अलि अलि बोल्नु पर्यो नि त। तपाईँ त झन् मुली मान्छे बन्दै हुनुहुन्छ। तपाईँहरूको सम्बन्ध के हो? आमा छोरी?
दिदी बहिनी। आजसम्म दिदी बहिनी, भोलि विनय बाबाले बिहे गरेपछि आमा छोरी हुन्छ।
ठ्याक्कै तपाईँको भनाइ के हो?
मेरो भनाइ चाहिँ होइन, विनय दाईसँग अब बिहे गर्ने कुराहरू भएको छ होइन, त्यो अर्काको कुरा, लाइफको कुरा हामीले भन्ने कुरा होइन। पूजा बहिनीको नि ऊ हुनु पऱ्यो। तर मेरो विचारमा तिमी विनय दाईसँग बिहे नगरे होइन, तिम्रो भविष्य लामो छ, नगर त हाम्रो बिहे लामो छ। अर्काको बुढा त्यो पनि होइन, अर्काको श्रीमान त्यो पनि, त्यो दाई त अर्काको बुढा त हो नि।
मैले काम गरेको हो नि त बाबासँग, उहाँले के गर्यो, के खायो, कहाँ गयो, किन गयो, कोसँग गयो भनेर कहिले पनि वाच काम गर्नलाई मान्छेले कर कर गरी तिमी यो गर्नुपर्छ भनेर भन्दा पनि आफ्नै इच्छाले आएको राम्रो हुन्छ नि त।
गरिनँ कि मैले।
केटा छोरा मान्छेहरू पनि आएको भए त झनै राम्रो हुन्थ्यो कि हाम्रो लागि त, हामीले नै गर्नुपर्छ भन्ने पनि छ।
हाम्रो साथमा दुईजना गेस्ट हुनुहुन्छ, निर्जला र पूजाजी हुनुहुन्छ। हजुर दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूको सम्बन्ध के हो? आमा छोरी?
दिदी बहिनी। आजसम्म दिदी बहिनी, भोलि विनय बाबाले बिहे गरेपछि आमा छोरी हुन्छ।
बिहे गर्ने फिक्स भएको छैन?
अब त्यो मिडियामा फिक्स भएर के गर्नु होइन, पहिला बिहे हुनु पऱ्यो नि त।
हजुर, हामी पशुपति क्षेत्रमा छु। तपाईँहरू लास बेवारिसी लास जलाउन आउनु भएको छ। अच्छा, जलाउनु कति कति हौँ लास?
आज
318।
318 क्लास हो। मैले चाहिँ के भन्छ 6-7वटा होला है, 6-7वटा। अनि
कस्तो महसुस भइरहेछ?
महसुस त त्यही हो नि, अब अहिले त केही लाग्दैन त्यस्तो, अब खुसी लाग्छ है, जसको कोही छैन अब उसको हामी हुनु पाउँदाखेरि।
अलिक ठुलो स्वर बोलिदिनुहोस् ल।
ए अलि नजिक राख्नु। अनि सुरु सुरुमा चाहिँ डर लाग्थ्यो, अहिले चाहिँ के लाग्छ भने त्यो डर नै मायामा परिणत भइसक्यो कि मेरो चाहिँ, किनकि अब त्यो कोही छैन भन्ने बित्तिकै कस्तो माया लाग्छ कि जस्तो सुकै कुहिएको होस्, जे जस्तो सुकै होस् होइन, माया लागेर आउँछ।
हो,
त्यसैले सुरुको डर नै अहिले चाहिँ मायामा परिणत भइसक्यो, त्यस्तो केही लाग्दैन, एकदम खुसी लाग्छ जलाउन पाउँदाखेरि। अनि
बाबा हिरासतबाट आउँदाखेरि सुध्रिनु भयो या पहिलेकै अवस्थामा हुनुहुन्छ? रियाबमा जस्तै हुनुहुन्छ कि अलि सुध्रिनु भयो, अलि परिवर्तन हुनुभयो?
यस्तो हो, सुध्रिने नसुध्रिने भन्दा पनि अब त्यो उसको आफ्नै पनि लाइफ हो होइन, मन लागेको बेला खानुभयो होला, त्यो एक ठाउँमा छ होइन। मैले चाहिँ कहिले पनि उहाँलाई त्यसरी जज चाहिँ गरेको छैन कि सुध्रियो कि सुध्रेन कि खायो कि खाएन कि भनेर चाहिँ।
अनि सँगै बस्ने, अब सँगै काम गर्ने मान्छे बाबालाई।
सँगै मैले काम गरेको हो नि त बाबासँग, उहाँले के गर्यो, के खायो, कहाँ गयो, किन गयो, कोसँग गयो भनेर कहिले पनि वाच गरिनँ कि मैले। अब ठुलो मान्छे कहिले को भेट्न जानुहुन्छ, कहिले को भेटिन्छ, रमाइलोको बेला खाइन्छ होला, त्यो एक ठाउँमा छ। मैले त्यो कुरालाई कहिले वाच गरिनँ कि मैले त जस्ट उहाँको कर्म, उहाँले के गरिराख्नु भएको छ, मलाई के सिकाउनुहुन्छ, मैले के गर्नुपर्छ त्यो मात्र हेरेको हो कि मैले त्यो सुध्रिने नसुध्रिने कहिले पनि हेरेन। मलाई त जहिले पनि राम्रो लाग्छ, मैले किनकि उहाँको कामलाई फोकस गरेको छु, कहिले पनि मान्छेलाई हेरेको छैन।
हजुर पूजाजी, हिरासतको लामो जीवन भन्दा पनि करिब 24-25 दिन भने लामो नै हो धेरै जसो मान्छेलाई।
हजुर। हजुर।
त्योभन्दा पछि विनयजङ बस्नेतको अवस्था कस्तो छ, कस्तो भेटाउनु भयो?
पहिलाभन्दा धेरै राम्रो अवस्था देखेँ मैले चाहिँ।
अलिअलि सुध्रिनु भयो जे होस्।
हजुर। किनभने पहिला जस्तो देख्नुभएको थियो, जसरी चाहिँ सबैजनाले बिचमा जुन अवस्थामा भेट्नु भएको थियो होइन, त्योभन्दा अलिकति फरक पाएको छु मैले चाहिँ होइन।
हजुर हजुर,
अब धेरै फरक हुनुहुन्छ।
त्यही त, त्यो हिरासतको बसाइ पछिको पहिलो होला है यो बेवारिसी लास
हजुर, पहिलो हिरासत पछिको पहिलो।
पहिलो।
हजुर।
विनयजङ बस्नेतले खाइराख्नु भएको छ कि छैन? धेरैले कमेन्टमा के भन्नुहुन्छ भने विनयजङ बस्नेत जडे खाइरहन्छ त्यो मान्छे भन्छन्, अहिले अलिक कम भयो कि भएन?
होइन, त्यो विनयजङ बस्नेत जोडिया भनेर एउटा छाप बसेको मात्रै हो कि त्यो।
हजुर
किनभने योभन्दा धेरै अगाडि उहाँले खानु भएको थियो, कस्तो हुनुहुन्थ्यो, कुन अवस्थामा हुनुहुन्थ्यो, उहाँमा एउटा ट्याग लागेको के विनय जडिया भनेर। त्यो ट्याग सायद अब कहिले मेटिँदैन जस्तो लाग्छ मलाई, किनभने एकचोटि लागेको ट्याग लागिरहन्छ सधैँभरि जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर
र अहिलेको यो अवस्थामा चाहिँ खानु भएको छैन। अस्ति यहाँ एउटा सानो प्रोग्राम थियो, त्यति बेला चाहिँ सबैजनाले खाएको हो कि भनेर शङ्का पनि गर्नुभएको थियो। हिरासतमा आइसकेपछि चाहिँ धेरैजनाले अब हाम्रो पत्रकार साथीहरूले चाहिँ इन्टरभ्यू दिनु दिनु भनिरहनु भएको थियो र उहाँले दिन नमान्दाखेरि चाहिँ अब धेरैजनाले विनयले फेरि खायो, इन्टरभ्यू दिएन भन्ने कुरा चाहिँ गर्नुभएको रहेछ, तर खानु भएको छैन उहाँले चाहिँ।
पूजाजी, धेरै जसो दर्शकहरूले के भन्नुहुन्छ भने विनयजङ बिग्रिएको केटीको कारण हो भन्नुहुन्छ, आमा छोरी पनि हुनेवाला आमा छोरी पनि सँगसँगै हुनुहुन्छ।
हजुर। हजुर।
विनयजङ बस्नेत केटीले बिग्रिया हो?
मलाई थाहा छैन, अब म आउनुभन्दा अगाडि सायद त्यस्तो हुनुहुन्थ्यो होला होइन, तर म आइसकेपछि अथवा हामी निर्जला हामी सँगै रहँदाखेरि चाहिँ मैले त्यस्तो पाएको छैन, हुन पनि सक्छ।
अब केटा मान्छेलाई ल्याएर लास बेवारिसी लासको व्यवस्थापनतिर विनयलाई त्यतातिर उ गर्नु पर्यो, अब केटीहरूलाई इन्ट्री बन्द गर्नु पर्यो भने।
यस्तो हो, काम गर्नलाई मान्छेले कर कर गरी तिमी यो गर्नुपर्छ भनेर भन्दा पनि आफ्नै इच्छाले आएको राम्रो हुन्छ नि त। केटा छोरा मान्छेहरू पनि आएको भए त झनै राम्रो हुन्थ्यो कि हाम्रो लागि त। हामीले नै गर्नुपर्छ भन्ने पनि छैन। म त सधैँ त्यही भन्छु, मैले नै गर्नुपर्छ भन्ने पनि छैन, विनयजङले नै गर्नुपर्छ भन्ने पनि छैन। उहाँले सिकाएपछि चाहे छोरा होस् चाहे छोरी होस्, काम गर्नलाई पहिला इच्छा हुनुपर्छ नि त। बिना इच्छा मान्छेले यो गर त्यो गर भनेर घोराएर लाउनु कुरो त रहेन।
हजुर
त्यसको लागि त छोरा मान्छे आउनु पऱ्यो नि त। ल म गर्छु भनेर आएको भए त हामीले त मजाले बाटो देखाउँथ्यो कि ल गर्नु भनेर दिन्थ्यो कि हामी पनि।
तर अहिलेसम्म हामी रहँदाखेरि चाहिँ हामीले पाएको छैनौँ छोरा मान्छे चाहिँ म गर्छु दाइ भनेर आएको अहिलेसम्म पाएको छैन है हामी आएदेखि अथवा
अनि आउनु नै हुन्न अहिलेसम्म छोरा मान्छे हामीले पाएको छैन क्या अहिलेसम्म
हजुर, अहिलेसम्म पाउनु भएको छैन कसैले
योभन्दा अगाडि पनि।
छोरा मान्छेहरू।
पनि छोरा मान्छेले म यो काम गर्छु?
उल्टै हामीले गरेको देख्दा चाहिँ डराउनुहुन्छ, कसरी गर्यौ भनेर भन्नुहुन्छ कि जति पनि छोरा मान्छेहरूले त्यस्तो कुराहरू कमेन्टहरू देख्दाखेरि चाहिँ।
हजुर
अब त्यसरी घोक्राइ ल्याउने कुरा त रहेन उनीहरूले। अब त्यो केटीको कुरा आयो लास्टमा, केटी कस्तो लाग्छ कि मलाई त्यो कुरा नै, त्यो कमेन्ट मात्र हो कि त्यो त्यस्तो कुराहरू मैले कहिले हेरेन कि उहाँलाई कतिले भन्नुहुन्छ जरिया, कतिले भन्नु, अहिले त झन् इभन बलात्कारी समेत पनि भन्न थाल्यो।
हजुर, हजुर, हामी त्यो प्रश्नहरूलाई सिधा सिधा प्रश्न मात्रै गरिरहेको छौँ कि त्यसैले हामीले अहिले भूमिका नमानेर जे लेखेका छौँ त्यही प्रश्नहरू तपाईँहरूलाई तिर्साइरहेछौँ।
त्यही त त्यो कमेन्ट मात्र हो, त्यस भए त्यति हो। त्यो कमेन्टको पछि नलागौँ, काम हेरौँ, त्यही हो।
हजुर पूजाजी, तपाईँको पहिलाभन्दा तपाईँले सुधार्नु भयो हो कि आफै सुध्रेका हो?
होइन होइन, त्यो मैले सुधार्ने भन्ने कुरै हुँदैन नि। अब कसैलाई बाँधेर राखेको छ भने त्यसलाई फुकालेर मैले हिँड भन्न त मिल्दैन होइन। अब उहाँको हातको कुरा, उहाँ सुध्रिने हो कि नसुध्रिने हो कि, पहिलाको अवस्थामा आउने हो कि अझ त्योभन्दा बिग्रिने हो कि, मैले सुध्री सुध्री भनेर त सुध्रिने होइन होइन।
होइन पूजाजी, तपाईँलाई थाहा छ नि एउटा भनाइ निकै चर्चित छ, एउटा पुरुषलाई सक्सेस बनाउने पनि महिला नै हुन्छ, माटोमा मिलाउने या एकदमै त्यो किसिमको गर्ने पनि महिला नै हुन्छ भन्छ। तपाईँको भूमिका त्यसमा कस्तो रह्यो?
होइन, त्यो कुरा सत्य हो होइन, तर एउटा पुरुषमा पनि त इच्छा शक्ति हुनु पर्यो नि त। म यदि कोही महिलाले मलाई गाइड गरिरहेछ अथवा त्यो गाइड गरे अनुसार होइन, मैले हजुरले भन्नुभयो भने त कुनै त्यस्तो हुन्छ भनेर मैले त्यही कुरालाई दिएको हो क्या।
यो त्यो तपाईँले भन्न खोज्नुभएको विनयजङ बस्नेतमा इच्छा शक्ति छैन भन्नु?
यदि कसैमा ल म गर्छु भने इच्छा शक्ति भयो भनेदेखि त्यो काम सक्सेस हुन्छ महिलाबाट पनि होइन। इच्छा शक्ति नै भएन भनेदेखि महिलाले मात्रै बल गरेर त हुँदैन होइन।
हजुर, त्यसो भए तपाईँहरू निरन्तर रूपमा काम गर्नुहुन्छ।
एकदम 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 निरन्तर रूपमा।
अझ भोलि पनि के छ भोलिको प्रोग्राम?
हजुर, भोलि पनि अब हामीसँग हस्पिटलमा चाहिँ 4वटा व्यवहारिक शव छ होइन, त्यो शवहरू ल्याएर व्यवस्थापन गर्दै जान्छौँ र बाटोमा भएको व्यवहारिकहरूको लागि चाहिँ जस्तै सधैँ गर्दै आएको छौँ त्यो अनुसारको कार्यहरू पनि गर्छौँ।
लास्ट छ, पोस्टमार्टम चाहिँ भएको छ।
हजुर, छेउमा शर्मिला वाइबाजी पनि हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार सबैजनालाई।
दुईजना तपाईँहरूकै साथमा हुनुहुन्छ।
मेरो बहिनी मेरो छोरी छ यहाँ।
हजुर
आज हामी लास पोल्न आएको छ।
हजुर,
पूजा बहिनीको नि खासै गलत केही पनि छैन बिचरा, सोझो छ पूजा बहिनी। अरूले अलिकति अरूले नराम्रो हुन्छ, तर अलिकति विनय दाईलाई चाहिँ अलिकति सुधार्न चाहिँ हाम्रो पूजा बहिनीले गर्नुपर्छ होइन। म त्यही भन्छु होइन, भोलिको दिनमा विनय दाई फेरि त्यो रूपमा नफर्कोस्, विनय दाई राम्रो होस् होइन।
ए तपाईँले हजुर शर्मिलाजी तपाईँले भन्नुभएको थियो केटीको लाग्दा केटीले गर्दा अलि विनयजङ बस्नेत बिग्रिने सम्भावना,
त्यो त अलिकति अलिकति हो कि जस्तो लाग्यो कि होइन नानी। अब चाहिँ नबिग्रेला नि त।
अनुमान
अब विनय दाईको अब उहाँले अब बिहे गर्ने नगर्ने उहाँको कुरा हो, त्यो उहाँको व्यक्तिगत कुरा हामीतिर नजाउँ। अब पूजा बहिनी वास्तविक भन्नुपर्दा सोझो लाग्छ है मलाई चाहिँ। फेरि हिजो चाहिँ दिनमा पूजाको खेदो पनि आज पूजालाई सोझो भनेको पऱ्यो होइन कि, जब हामीले नजिकबाट पूजा बहिनीलाई बुझ्दाखेरि चाहिँ अलिकति सोझै लाग्यो मलाई चाहिँ होइन। अब विनय दाईलाई सुधार
ठ्याक्कै तपाईँको भनाइ के हो?
मेरो भनाइ चाहिँ होइन, अब विनय दाईसँग अब बिहे गर्ने कुराहरू भएको छ होइन, त्यो अर्काको कुरा लाइफको कुरा हामीले भन्ने कुरा होइन। पूजा बहिनीको नि ऊ हुनु पऱ्यो। तर मेरो विचारमा तिमी विनय दाईसँग बिहे नगरे नानी, तिम्रो भविष्य लामो छ, नगर त राम्रो बिहे लामो छ। अर्काको बुढा त्यो पनि होइन, अर्काको श्रीमान त्यो पनि त्यो दाई त अर्काको बुढा त हो नि। त्यस्तो गरेर त्यही भएर पूजालाई चाहिँ धेरै अगाडि बढ्नु छ कि बिचरा। ऊ भर्खरको केटी हो, 24-25 वर्षको केटी, हाम्रै उमेरको केटी होइन। तर उसलाई चाहिँ त्यो गरेर अर्कालाई मिडियाहरूले चाहिँ त्यो जे पायो त्यो खिचेर नहालिदिने कि बिचरा। पूजा त्यस्तो छैन,
होइन तपाईँले यसो भन्दाखेरि तपाईँको मन दुख्ला नि, उहाँको माया बसिया छ, आफ्नो आफूले मन पराउने मान्छेको कसैले यसो नगर भन्यो भने कम रिस उठ्छ,
होइन, दिदी हो, उहाँले पनि एक प्रकारले मलाई सजेसन दिन खोज्नु भएको, सम्झाउनु खोज्नु भएको होइन। होइन, दिदीले भनिरहनु भएको इच्छा चाहिँ मेरो हो, तर उहाँले मलाई सम्झाएको है एक
त्यो त उसको इच्छा हो नि होइन, उसको इच्छा हो,
ऊ रुन
प्रकारले।
उसको लाइफ होइन, पूजाको लाइफ हो भनेको, पूजाको लाइफ हो।
थालिसक्यो निर्जला।
लिजालाई तिमी पनि धेरै उनीहरू भोलि सपना जस्तो गरेर तिमीले पनि जेल हाल नि बाउलाई, त्यो नगर है अरे होइन। नरु
म रोएकै छैन, किन रुनु हो?
नरु हो नरु, ऊ पनि एकदम राम्रो हो बहिनी, तामाङ नि हाम्रो मतौली जातिमा उसले पनि केही गर्छ कि भन्ने आश छ मलाई चाहिँ है, उसले गर्नुपर्छ।
हजुर
पूजा बहिनी चाहिँ झन् त्यही माथि सोधो, केही बोल्दैन भनेको लाटी नै पारेको छ भनेको।
होइन, त्यसरी म धेरै कसैसँग बोल्दिनँ, त्यही भएर होइन। दिदीले बेला बेलामा जोक गर्नुहुन्छ, जिस्काउनुहुन्छ, माया गर्नुहुन्छ हामीलाई सबैजनाले, र अहिलेसम्म सपोर्ट पनि गर्नुभएको छ दिदीले, त्यसलाई चाहिँ धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निर्जलाजी,
कसैको नेचरै हुने रहेछ कि नबोल्ने नेचर, मेरो त्यस्तै खालको नेचर छ।
निर्जलाजी तपाईँमाथि त प्रश्न अहिले पनि भर्खरै शर्मिलाजीले पनि भनिसक्नुभयो, पछि बाउलाई सपना जस्तै फसाउने त होइन भनेर।
त्यही त उहाँको अनुमान हुन्छ नि त, मान्छेको आफ्नो विचार आफ्नो सोचाइ, उहाँले पनि अब त्यस्तो गर्ला कि भन्ने एउटा अनुमान गर्नुभयो होला, तर अनुभव र अनुमानमा धेरै फरक हुन्छ होइन। उहाँले त्यस्तो सोच्नुभयो, तर भोलि मैले भोग्दै जाँदाखेरि के हुन्छ भन्ने कुरा त देखेको छैन कसैले पनि। उहाँले गर्ला कि भन्ने अब एउटा हुन्छ नि त, बहिनीको दिदीको नाताले सम्झनु भयो, एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
सपना जस्तो हुँदैन बहिनी, जे भए पनि मन छ उसको होइन। हिजोको दिनमा विनय दाईले सपोर्ट गरेको थियो र उसले अहिले पनि भन्छ मेरो बाउ हो भन्छ, तर विनय दाई त्यो सपना बहिनीले चाहिँ मलाई दुर्व्यवहार गरेको, मलाई यो गरेको भनेर उसले आरोप चाहिँ लाउँदैन। यो चाहिँ मलाई ढुक्क छ बहिनीमाथि चाहिँ।
हजुर, अब अन्तिम अन्तिममा छु, धेरै समग्र कुराहरू गऱ्यौँ, अन्तिममा धेरै प्रश्न उठेका कुराहरूलाई क्लियर गर्ने पायौँ। अन्तिममा के भन्न चाहनुहुन्छ
अन्तिममा भन्नु
निर्जराजी?
होइन, उहाँलाई भन्नु
ल भन्नुहोस् त पूजाजी।
अन्तिममा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ हामीलाई बिचमा धेरै दुःख हुँदाखेरि पनि धेरै सपोर्ट गरिदिनु भएको थियो होइन। हाम्रो अग्रज दिदीहरू हुनुहुन्छ, त्यसै गरी हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ र अन्य साथीहरू हुनुहुन्छ, जसले चाहिँ हौसला मात्रै दिएर भए पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको थियो र आगामी दिनमा पनि त्यसरी नै सपोर्ट गर्दै जानुहोस् भन्न चाहन्छु म चाहिँ।
हजुर, बिहेको पार्टी कहिले हामी?
त्यो पार्टी अब होला नै छिटै, यही टाइम हुन्छ चाहिँ म भन्न सक्दिनँ, तर भयो भने सबैभन्दा पहिला चाहिँ हामीले हजुरलाई नै बोलाउने हो।
ऊ छोरीलाई हतार छ
होइन, त्यस्तो हतार होइन, हतार।
होइन, धेरैको दर्शकहरूको माग विनयजङ बस्नेतले जोसँग बिहे गरे पनि एकसँग बिहे गरेर टक्क बस्दिन पाए आनन्द हुन्थ्यो भन्ने पनि छ नि त।
होइन, मलाई लाग्छ नि हतार गर्नु ठिक होइन जस्तो लाग्छ कि मलाई होइन। एउटा अब हुने कुरा चलेको हो, त्यो कुरा चाहिँ सायद हजुरको पनि चलिरह होला होइन र, सबैको चलिरह होला, तर कुरा चल्दै चल्यो भन्दैमा बिहे नै हुनुपर्छ भन्ने छैन।
मेरो त बिहे भइसक्यो।
अलिक टाइम कुरौँ, अझै पनि बानीहरू हेर्दै जाउँ भन्ने चाहिँ फेरि हामीले सोचेको होइन अझै गर्ने हो, एक दुई वर्ष अझै गर्ने।
ए अहिलेसम्म एकअर्कालाई जज गर्दै हुनुहुन्छ होइन? हातबाट चिप्लेर नि पछि फेरि।
होइन, भाग्यमै नभएको कुरा त पाइन्छ, बल गरेर पनि पाइँदैन होइन, नभएको कुरा अब के लेखेको छ त्यही अनुसार होला नि।
ए हस् हस्, धन्यवाद सबैजना।
हस्।